अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास दुबईले सपना राईलाई आर्थिक सहयोग गरेको छ। नेपालबाट वैदेशिक रोजगारीका सिलसिलामा विदेश दुबई गएर काम गरेर समय निकालेर नेपाली कला संस्कृतिलाई जगेरा गर्ने उद्देश्यले स्थापित इनासमा सपना आबद्ध भइन्। सपना राई बिरामी छन् भनेर सुनेपछि इनास दुबईका अध्यक्ष एमडी बोहराले दुबईमा सपनालाई सहयोग गरौँ भन्ने अभियान नै चलाएर त्यहाँबाट सङ्कलित पटक पटक गरेर रु 1 लाख नगद सहयोग गरेको छ। तपाईलाई खास के भएको हो भन्ने हाम्रो प्रश्नमा सपनाले आफ्नो रोगहरू धेरै भएको बताइन्। उनले मुखमा, आँखामा, किडनीमा समस्या भएको र डाक्टरले यही नै भएको भनेर रोग औँल्याइ नसकेको उल्लेख गरिन्।
मलाई चाहिँ खास अब रोगहरू धेरै छ अनि मुटुको प्रब्लम हो, अनि त्यसपछि टाउको समस्या छ अलिक, अनि आँखाको समस्या अलिअलि ठुलो भनेको, अरू नाकहरूमा धेरैवटा समस्याहरू चाहिँ छन चाहिँ अहिले यस्तो किडनी साइडहरूमा पनि धेरै पोल्छ, आगोले पोले जस्तै, अनि उपचार चाहिँ भइरहेछ। डक्टरले यही रोग हो भनेर चाहिँ खासै पत्ता लगाउन नसक्ने, त्यो मुटुको समस्याहरू देखाउनु भयो, अनि टाउको प्रब्लम हो।
इनास दुबई अध्यक्ष सहयोगी हात अगाडि बढाउँदै घरसम्म आउनु भएकोमा उहाँलाई र सम्पूर्णको सहयोगप्रति उनी आभार व्यक्त गरिन्।
त्यो नसोचेको कुरा हो, मैले अब सोचे पनि थिइनँ यसरी आउनुहुन्छ भनेर, यसरी गर्नुहुन्छ भनेर है। के भन्नु, सोचे भन्दा त्यो धेरै फरक पाएँ होइन, एकदमै धेरै खुसी लाग्यो। अनि उहाँदेखि यस्तो गरेर आउनुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ मैले। उहाँबाट पनि म्यासेजहरू गरिरहनुहुन्थ्यो, सम्झिरहनुहुन्थ्यो दाइले। अनि आज घरमै आउँदाखेरि त एकदमै खुसी छु। उहाँहरूलाई चाहिँ अब सबैजनालाई thank you so much. मैले सोचेको पनि थिइनँ यति धेरै मैले चाहिँ साथीभाइहरू कमाएको छु, मलाई पर्दाखेरि यसरी सम्झिनुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ, तर धेरैजना हुनुहुँदो रहेछ मलाई माया गर्ने। जस हिम्मत धेरै आयो होइन। उहाँलाई सबैलाई जो जसले मलाई सम्झेर सपना राई भनेर सम्झेर मलाई माया गरेर सहयोग गरेर यसरी पठाउनु भएको छ, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु।
सपना राईको दर्दनाक अवस्था देखेपछि अध्यक्ष बोहराले निकै नै भावुक हुँदै हामीलाई दुबईमा नाचेर हँसाउने मान्छेको यो अवस्था देख्दा निकै नै दुःख लागेको छ उनले भने।
यसरी जुन हामीहरू यहाँ नेपालबाट चाहिँ हामी वैदेशिक रोजगारमा गएर चाहिँ दुबईमा गएर आफ्नो कामको बावजुद पनि वहाँनिर रहेर चाहिँ हाम्रो कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले हाम्रो इनास खडा गरेको थियो र जसमा चाहिँ हाम्रो सपना बहिनी चाहिँ रासल खेमा क्षेत्रीय सचिव हुनुहुन्थ्यो र उहाँ त्यति बेलादेखि नै अलिक सन्चो थिएन उहाँलाई र पछि थाहा भयो उहाँ नेपाल ट्रिटमेन्टको लागि आउनुभएको रहेछ भनेर। यहाँ आएपछि उहाँको धेरै चिजहरू समस्या एउटा मात्रै नभएर विभिन्न धेरै रोगहरू देखिएको। अनि त्यसै सन्दर्भमा मैले उहाँलाई थाहा पाएँ पोस्ट देखेपछि अनि हामीले अभियान चलायौँ र धेरैजना इनासबाट चाहिँ साथीहरूले सहयोग गर्नुभयो। र यसरी अब जुन उहाँले हाम्रो संस्था मात्रै नभएर युएमा रहेको विभिन्न नेपाली जिल्लाका संस्थाहरू भयो, एनआरएनहरू हरेक कार्यक्रममा चाहिँ पार्टिसिपेट गरेर चाहिँ हाम्रो एकदमै नृत्य उसमा चाहिँ एकदमै राम्रो गर्नुहुन्थ्यो उहाँले। हरेक स्टेजमा चाहिँ कार्यक्रमको स्टेजमा चाहिँ उहाँको पर्फर्मेन्स हेर्न पाइन्थ्यो। तर आज त्यो कार्यक्रममा उहाँले पर्फर्मेन्स गरेर हामीहरूलाई हँसाउने व्यक्ति आज स्वयं उहाँ चाहिँ यस्तो अवस्थामा देख्दाखेरि चाहिँ मलाई एकदमै खल्लो महसुस भइरहेको छ। तर केही छैन, अब उहाँको अहिले स्वास्थ्यको लागि अब उहाँले अब ट्रिटमेन्टहरू अलि फलोअप गरिरहनु भएको छ होइन उसमा। सो उहाँको स्वास्थ्य स्थितिको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अब के अरे चिन्ता नगर्नुहोस् होइन, अब सब चिज ठिक हुन्छ त्यही भन्न चाहन्छु। र सम्पूर्ण सहयोग गर्ने हाम्रो इनास साथीहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उनले यसो भन्दै गर्दा आफ्नो मिठो विगत सम्झेर हुन सक्छ सपनाले गहभरि आँसु पारेकी थिइन्। सपना राई सफल नृत्याङ्गना हुन्। उनी दुबईमा वैदेशिक रोजगारीमा रहँदै गर्दा बिरामी भएर नेपाल फर्किएकी थिइन्। हाल उनी काठमाडौँ गोपीकृष्ण हल पछाडि सरस्वती नगरमा एक्लै बस्दै आएकी छिन्। उनी बेला बेलामा बेहोस हुने रहेछिन् र अस्पताल जाँदा बाटैमा बेहोस भएर ढलेको समेत नमिठो अनुभव सुनाइन्। उनले पैसा सबै अस्पतालमा सकियो, अब के गरेर बाँचौँ, अब बाँचेर पनि म के नै गर्न सक्छु, हामीसँग दुखेसो पोखिन्।